जे निर्णय गरेको छ पार्टीको निर्णयलाई त मान्नु पर्यो, किनकि पार्टीको सदस्य हो। तर भित्री अन्तर्मनले चाहिँ पार्टीले गलत गर्यो, नेतृत्वले गलत गर्यो भन्ने चाहिँ भएको छ।
अब यसलाई गलत गर्यो भन्ने ढङ्गले नै शब्द प्रयोग नगरौँ, तर आजको आवश्यकता निर्वाचनमा जाने हो। यदि निर्वाचनको वातावरण बनेन र निर्वाचन भएन भने है संसद पुनर्स्थापनाभन्दा बाहेक अर्को बाटो छैन। हो, त्यो संसद पुनर्स्थापना जानुपर्छ भन्ने चाहिँ के अरे मेरो मत हो।
अब त्यसो भए निर्वाचनमा जानुपर्छ तपाईँहरूको मत छ, केही नेताहरूको मत छ, तपाईँको नेतृत्व मानेको छैन, संसद पुनर्स्थापनै भनेर भनेको छ। नेकपा एमाले मङ्सिर 10 गतेभित्र निर्वाचन आयोगमा निर्वाचनका लागि दल दर्ता गर्न जान्छ कि जाँदैन?
जान्छ। नेकपा एमाले वैध पार्टी हो। नेकपा एमाले संविधानलाई स्वीकार्छ, कानुनलाई स्वीकार्छ, होइन, देशलाई राष्ट्रलाई स्वीकार्छ, जिम्मेवार पार्टी हो। यसले दल दर्ता नगर्ने भन्ने त प्रश्नै हुँदैन नि। दल दर्ता हुन्छ,
10 गतेभित्र हुन्छ?
हुन्छ, दल दर्ता त भइहाल्छ नि, किन नगर्ने दल दर्ता?
आज 9 गते हो।
हो, दल दर्ता गर्न त पहिलेदेखि नै हल्लाखल्ला गर्न त परेन नि, होइन?
सुटुक्क गएर गर्ने कि
के हो नै, त्यस्तो पनि गर्नु पर्दैन। पार्टीको विभिन्न हाम्रा विभागहरू छन्, जिम्मेवारीहरू छन्।
भनेको निर्वाचनमा जान्छु भनेर दल दर्ता गर्ने जाने कि निर्वाचनलाई हामीले मान्छौँ भनेर जाने कि बाध्यतावश जाने?
यस्तो छ, मैले भने नि, हाम्रो विधि मान्न पर्यो नि, कानुन त मान्न पर्यो नि, मान्नु पर्दैन? नेकपा एमाले मान्दैन? मान्छ नि। त्यसो भएको हुनाले के हो भन्दा जब निर्वाचन आयोगले होइन कानुन मुताबिक यति समयभित्र दल दर्ता गर्नुपर्छ भनेर भनेपछि नेकपा एमाले त्यसमा बाध्यता पनि होइन, त्यसमा इच्छा अनिच्छाको कुरै छैन। यो त विधिलाई फलो गर्ने कुरा हो।
हेर्नुहोस् न,
हामीले विधिलाई पछ्याउँछौँ, दल गएर दल दर्ता गर्छौँ।